दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन आजको प्रसंग रहनेछ कन्या राशि हुने जातक जातिकाका लागि विशेष गरिकन अत्यन्त शुभ फलको प्राप्ति हुँदैछ कैयौं वर्ष पछाडिको सज्जनवृन्द। त यहाँनिर देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्नेछन् विशेष जेठ महिनामा सन् 2025 मई महिनाको 14 तारिकमा। 14 तारिक सँगसँगै राहु र केतुले पनि यहाँनिर विशेष गरिकन राशि परिवर्तन गर्दैछन् 18 तारिकमा मई महिनाको। यो एउटा एकदमै ठुलो शक्तिशाली भयंकर महापरिवर्तन रहनेछ कन्या राशिका जातक जातिकाको लागि। जीवनमा सोच्दै नसोचेको घटना हजुरको जीवनमा रहनेछ, शुभ परिवर्तन रहनेछ। हजुरको स्किल लेभल, भिजन हर चिजमा ग्रोथ आउनेछ। व्यापार, बिजनेस, व्यवसायदेखि लिएर चाहे हस्बेन्ड वाइफका तपाईँको चाहिँ श्रीमान श्रीमती बिचमा तपाईँको चाहिँ कुनै पनि झै झगडा, आपद विपदका सिचुएसनहरू तपाईँको चाहिँ झेल्दै आइराख्नु भएको थियो भने पनि अब समाधान हुनेछ। एकले अर्काको सिद्धान्तलाई तपाईँको चाहिँ बुझ्ने कोसिस यहाँनिर रहनेछ। साथमा जो जनहरू रिलेसनसिपमा हुनुहुन्छ, लभ लाइफ जिराख्नु भएको छ, उहाँहरूका लागि पनि निकै सुमधुर सम्बन्ध हुनेवाला छ। आजको प्रस्तुति रहनेछ कन्या राशि हुने जातक जातिकाका लागि के कस्तो छ त भन्ने तिथि लिएर म सुधाकर प्रकाश तिमिल्सिना उपस्थित भइसकेको छु। देश तथा विदेशबाट कहाँदेखि हेरेर साथ दिनुहुन्छ कृपया एक लाइक, एक सब्सक्राइब र कमेन्ट बक्समा जय भोलेनाथ, हर हर महादेव, जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। एक बार, 7 बार, 10 बार कमसेकम भगवानको नाम त उच्चारण हुनेछ र हजुरको ग्रहमा पनि शुभ चाल ग्रहको आशीर्वाद मिल्नेछ। त सज्जनवृन्द, यहाँनिर विशेष गरिकन गुरु ग्रह अत्यन्त परिवर्तनशील रहेका छन्। विशेष 12 वर्षको अवधिमा राशि परिवर्तन कन्टिन्यू चलिराख्दछ सज्जनवृन्द। देवगुरु बृहस्पतिले उसो त 12 राशिमा भ्रमण गर्दै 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 तपाईँको चाहिँ 12 वर्ष लाग्ने गर्दछ, जुन एक वर्षका लागि गर्नेछन्। यो महापरिवर्तन, महाचाल विशेष देवगुरु बृहस्पतिको र त्यहीँनिर राहु र केतुले एक वर्ष यानि लगभग लगभग 1.5 वर्ष 18 महिनाको पिरियडका लागि राशि परिवर्तन गर्दैछन्। 14 मईमा देवगुरु बृहस्पति वृष राशिबाट मिथुन राशिमा इन्ट्री। 18 विशेष गरिकन 18 महिनाका लागि यहाँनिर राहु र केतु ग्रह, विशेष गरिकन राहुको कुरा गरौँ, मीन राशिबाट सिधै कन्यामा इन्ट्री। कन्या राशिमा रहेको जुन केतु ग्रह थियो, ल हेर्नुहोस् है, यहाँ बहुत जान्नुपर्ने कुरा यहाँनिर छ महत्त्वपूर्ण। जुन हजुरलाई धर्म कर्ममा तपाईँको चाहिँ या तपाईँको चाहिँ नराम्रा व्यक्तिहरूसँगको सङ्गत कन्या राशिका व्यक्तित्वहरूको अघिल्ला पिरियडमा यानि केतुको प्रब्लम, हजुरको अन्य तपाईँको चाहिँ समस्या, स्वास्थ्यमा गडबडी, स्वास्थ्यमा बाधा, या तपाईँको चाहिँ आफ्नै व्यक्तिले तपाईँको चाहिँ गद्दार घातका स्थितिहरू, राजनैतिक स्थिति, पोलिटिक्स, राज्यमा मात्र पोलिटिक्स छैन, घर घरमा पोलिटिक्स, व्यक्ति व्यक्तिमा पोलिटिक्स, यहाँनिर कन्या राशिका व्यक्तित्वका लागि पल पलमा पोलिटिक्स झेल्दै आइराख्नु भएको अघिल्ला पिरियडमा एकदमै बाधाजनक स्थिति, ऋण, रोग, शत्रु, खुट्टा तान्ने प्रवृत्ति जरुर बनिराखेको थियो। कैयौँचोटि फाइल विदेशका लागि तपाईँले चाहिँ अप्लाई गर्नुभयो, केही वर्ष यता जिरो माइनस फाइनल, कुनै पनि घाटामै गयो, जे भयो सफलता प्राप्ति हुन सकेन। अब प्राप्ति हुँदैछ यहाँनिर देवगुरु बृहस्पति, साक्षात बृहस्पतिको चाल, राहुको चाल, केतुको चालले महासंयोग कम्युनिकेसन सिस्टमलाई तपाईँको चाहिँ यहाँनिर अत्यन्त राम्रो बनाएको छ। साथसाथमा केतु ग्रह भाग्दैछन् कन्या राशिका जातक जातिकाका लागि एकदम शुभ कुरा हो यो। कैयौँ शुभ फल प्राप्ति हुनेछ जब केतुले अर्को राशिमा इन्ट्री गर्दैछन् कन्यालाई छोडेर सज्जनबिन। जब कन्यामा भोग गरिराखेका थिए यहाँनिर केतु ग्रहले, त साथसाथमा अब राशिको स्वामी ग्रह रहेको छ बुध ग्रह, कन्या राशिको माल यहाँनिर तपाईँको चाहिँ स्वामी ग्रह बुध ग्रह, जो बुद्धिकारक, स्किल लेभल, भिजन तपाईँको चाहिँ हर क्षेत्रमा विशेष गरिकन बुधको प्रभाव रहन्छ। कैयौँ ठाउँमा तपाईँको चाहिँ बोल्दा बोल्दै गाली खाने स्थितिहरू, कैयौँ ठाउँमा तपाईँको चाहिँ बोलेका बोलीहरू अपुरो भइदिनु, यदि बुध खराब भएका खण्डमा सज्जन हानिकारक स्थिति, धन नाशका स्थितिदेखि लिएर हर क्षेत्रमा प्रभाव बुधले पनि पार्छन्। त यहाँनिर कन्या राशिका व्यक्तित्वहरू मल्टी ट्यालेन्ट हुने गर्दछन्। पहिलो कुरा उनीहरूको खुबी सहज रूपमा कोही पनि व्यक्तिले बुझ्न सक्दैन। उनीहरूको मनोभाव, आध्यात्म चिन्तन, गहिरो सोच, यति मात्र होइन, टिचिङ लाइनमा लागेका व्यक्तित्वहरू, पाइलटसम्म पुगेका बनेका छन् सज्जनबिन। कन्या राशिका जातक जातिकाहरू, डाक्टरी लाइनमा लागेका व्यक्तित्वहरू र साथमा मेडिकल सेक्टरमा अगाडि बढेका व्यक्तित्वहरूका लागि पनि बुध ग्रह साथमा तपाईँको चाहिँ विशेष शुभ कारक भाग्यको उदय बृहस्पति, राहु केतु यी तीनटा ग्रहको कम्युनिकेसन सिस्टम चाल अत्यन्त शुभकारक बनाउँदैछ। उता त उसो त तपाईँको चाहिँ बृहस्पतिले यहाँनिर तपाईँको चाहिँ करियर लाइफमा पनि प्रभाव पार्नेछन्। हजुरको पर्सनालिटीमा पनि एकदमै तपाईँको चाहिँ चेन्ज आउने देखिन्छ। हजुरको डिसिजन लिन सक्ने क्षमतामा पनि तपाईँको चाहिँ एकदमै वृद्धि रहनेछ। र साथसाथमा सन्तान, यानि तपाईँको जसको बच्चा बच्ची या तपाईँको चाहिँ सन्तान भइराखेको थिएन, देवगुरु बृहस्पतिको चालले यहाँनिर सन्तानको सुख प्राप्ति हुनेछ। घरमा सुख शान्ति अभिवृद्धि भएर जानेछ। माङ्गलिक कार्यहरूमा अग्रसर हुने सो अवसर, साथसाथमा मुक्तिनारायण भगवान मुक्तिनाथदेखि लिएर तपाईँको चाहिँ दामोदर कुण्डदेखि लिएर कहाँ कहाँ भ्रमण गर्ने इच्छा छ, धार्मिक यात्रा जरुर हुनेछन् हजुरहरूका लागि है त। गर्न नभुल्नुहोला। धार्मिक यात्रा, धार्मिक पूजा पाठ पनि हजुरहरूका लागि शुभदायक रहेको छ। यहाँनिर देवगुरु बृहस्पतिले हजुरहरूका लागि अत्यन्त नयाँ क्षेत्रको भ्रमणदेखि लिएर हजुरको सन्तान जो गार्जियन हुनुहुन्छ, सन्तानले प्रगति गर्नेछन्। यहाँनिर बच्चा छन्, पढ्नमा मन लाग्नेछ सन्तानलाई। जो स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरू परीक्षा प्रतियोगिता दिएर जो जो बस्नुभएको छ इन्टरभ्यू हेर्नुहोस्, मई महिनामा हजुरहरूको शुभ कारक यो वर्षमा विदेशको अप्लाई जरुर भएर छोड्नेछ। यो एउटा डायरीमा नोटिस लेखेर राख्नुहोस्, दुईटा अक्षर भए पनि 100% शुभ कारक तिथि। तर कर्म अशुभ नगर्नुहोस्, कर्म शुभ गर्नुहोस्, कर्मको फल जरुर प्राप्ति हुन्छ। यहाँनिर परोपकाराय पुण्याय पापाय प्रपीडनम भन्छ। त यहाँनिर विशेष गरिकन नराम्रो कर्म त्याग दिनुहोस् आजैबाट, नराम्रा व्यक्तिसँगको सङ्गत छोडिदिनुहोस् अहिल्यैबाट, जो हजुरका लागि हानिकारक रहेको छ। कन्या राशि यस्तो राशि हो सज्जनबिन, जसले पनि दुहुनो गाई बनाइदिन्छ अनि लास्टमा दुध खाइसकेपछि जा भनेर छोडिदिन्छ। एकदम ख्याल राख्नु होला यो कुरालाई चाहिँ है। अब त्यो सिचुएसन नआओस्, त्यो इन्भाइरोमेन्ट नबनोस्। यहाँनिर देवगुरु बृहस्पतिको चाल, राहुको चाल, केतुको, जो यी तीन ब्रह्माण्डका एकदमै शक्तिशाली ग्रह, कलियुगको राजा हो राहु, एकदमै राहु हो राजा सज्जनमित कलियुगको। कन्या राशिका व्यक्तित्वका लागि मालामाल बनाउनको लागि आएको छ। चाहे हजुरको बिजनेस होस्, चाहे हजुरको रियल इस्टेटमा होस्, हजुरको जग्गा जमिन ल्यान्ड यानि तपाईँको चाहिँ कुनै पनि प्रपर्टी क्षेत्रमा होस्, क्रय विक्रयका क्षेत्रहरूमा होस्, अत्यन्त बेनिफिट दिनेछ राहु ग्रहले। राहु जो मायावी स्याडो ग्रह, अन्तरिक्षमा देखिन्न, लुकेर बस्छ सज्जन, तर उसले आफ्नो माया जति हो त्यो मायाको जालो फिजाइदिन्छ सज्जनले। यति शक्तिशाली ग्रह हो राहु। राहुलाई खुस बनाउनुहोस्। अति नै शुभकारक स्थिति, भाग्यमा मजबुतता कन्या राशिका जातक जातिकाका लागि बन्दैछ जेठ महिनाबाट सज्जनबिन। अति नै शुभकारक बन्नेछ, भाग्यमा नयाँ उदय रहनेछ र विशेष यो वर्ष सफलता हजुरहरूका लागि हजुरको नजिकमा आएको छ। अब यो भनिरहँदै गर्दा गुरुले झुट बोल्नुभयो कि बकवास हो, वाहियात हो। ग्रहले राजा पनि बनाउँछ, रङ्क पनि बनाउँछ, दरिद्र पनि बनाउँछ। त्यो तागत कुनैमा छ त त्यो ग्रहले हो सज्जनले। हेर्नुहोस् है, त्यो भएका कारणले यहाँनिर तपाईँको चाहिँ नयाँ जब जागिरको प्रस्ताव हजुरका लागि आउनेछ। हजुरको मेहनत गर्नुभएको छ या लोकसेवाको तयारी गर्दै हुनुहुन्छ या तपाईँको चाहिँ कुनै, मैले भने अघि पनि विदेशमा तपाईँको चाहिँ फाइल दर्ता गरेर बस्नुभएको छ, हजुरको बायोडाटा क्यान्डिडेटहरू तपाईँको चाहिँ जुन प्रोफाइल छ त्यो त सारा भेज्नुभएको छ, पठाउनु भएको छ विदेशमा भनेपछि त्यहाँनिर शुभ फल हजुरलाई प्राप्ति हुँदैछ। कैयौँ समयको हजुरको जुन प्रतीक्षा थियो, सपना थियो, त्यो साकार गर्ने बेला हजुरहरू कन्या राशि हुने जातक जातिकाका लागि यहाँनिर ग्रहले बनाएको सज्जनवृन्द, यो कोही मैले व्यक्तिले बनाएको होइन, ग्रहको चालले शुभकारक स्थिति निम्तिँदैछ। कन्या राशिको भाग्यमा नवीन परिवर्तन, साथसाथमा नयाँ क्षेत्रको भ्रमण, नयाँ कोही घर सर्न चाहनुभएको छ या तपाईँको चाहिँ रेन्टमा बस्नुहुन्छ, त्यहाँ स्थान परिवर्तन गर्ने सोच बनाइराख्नु भएको छ भनेपछि त्यो पनि अवश्य हजुरहरूको परिपूर्ति रहनेछ। एक ठाउँबाट अर्को ठाउँको यात्रा, साथमा higher education, higher post, higher level हजुरहरूका लागि एकदमै महत्त्वपूर्ण रहनेवाला छ। यहाँनिर कन्या राशि हुने जातक जातिकाका लागि अत्यन्त शुभकारक फल, भाग्यको उदय, नवीनतम सफलता, साथसाथमा स्किल लेभल, भिजनदेखि लिएर हर परिवर्तनशील रहनेछ। हजुरहरूको सोच्ने सृजनात्मक क्षेत्रमा तपाईँको चाहिँ अगाडि बढ्ने सुअवसर। यहाँनिर केतु ग्रह अब त्यो धर्म आध्यात्मसँग जोडिएको हुन्छ। केतु पहिलो कुरा भनेको धर्म आध्यात्म, आध्यात्ममा व्यक्ति कतिको रुचि राख्दछ त्यो केतुले जानकारी दिन्छ सज्जन। जहाँ राहुले जो मायावी धन आगमन गरिदिन्छ सज्जनबिन, यदि राहु शुभ छ जसको भनेपछि उसलाई एकदमै शुभकारक स्थिति बनिदिन्छ राहुको प्रभावले। भनेपछि यहाँनिर केतु कन्या राशिमा रहेका केतु अब अर्को राशिमा जाँदैछन्, यो पनि शुभ कुरा हो। र विशेष गरिकन केतुको जुन नराम्रो इफेक्ट, नराम्रो चाल थियो त्यो हट्दैछ। जुन दुविधा थियो, भ्रामक तत्त्व, भ्रामक स्थिति यहाँनिर बनिराखेको थियो त्यो सबै हट्दैछ। राहुले पनि शुभ सङ्केत, देवगुरु बृहस्पतिले पनि शुभ सङ्केत यहाँनिर तपाईँको चाहिँ अत्यन्त शुभ रहेको छ। 1.5 सालका लागि अत्यन्त महत्त्वपूर्ण राहुको चालले धेरै नै परिवर्तन रहेको छ सज्जनबिन। विशेष गरिकन कन्या राशि हुने महानुभावहरूका लागि हर क्षेत्रमा एकदमै शुभकारक तिथि निम्तिएको छ। भाग्यबल एकदमै मजबुत रहनेछ, गरिएका कर्मले सिद्धता प्राप्ति गर्नेछन्। र यहाँनिर विशेष गरिकन वैदेशिक यात्राका लागि मैले अघि पनि कुरा गरेँ, धेरै नै हानि भइसकेको छ कन्या राशिका जातक जातिकाको लागि। बाधा व्यवधान कठिनाइहरू धेरैचोटि झेलिसक्नुभयो, धनका नाशका स्थिति पनि बनिसके, धनहानिको स्थिति पनि बनिसक्यो। साथसाथमा अब चाहिँ शुभकारक स्थिति बन्दैछ, केही राहत हुँदैछ सज्जनबिन, केही नूतन वृक्षमा तपाईँको चाहिँ पालुवाहरू पलाउने बेला भएको छ। कन्या राशि हुने जातक जातिकाको भाग्यमा तीव्र उच्चतम सफलताको बिन्दु रहनेछ सज्जनबिन। अबका दिनमा नातिनुहोला, धैर्यता राख्नुहोला। यहाँनिर शनि ग्रहको मन्त्र बीच पनि हजुरले गर्न सक्नुहुन्छ र साथमा महाकाल शनि मृत्युञ्जय स्तोत्रको पाठ गर्नुहोला, श्रवण गर्नुहोला या स्वस्ति शान्ति गर्नुहोला। र शनिबारका दिनमा पिपलको वृक्षमा जल या जल अर्पण गरिदिनु होला र दीपक पनि जलाइदिनु होला। भाग्यमा एकदमै नवीनतम उदयका साथमा हजुरको भाग्यमा बेजोड सफलता पनि प्राप्ति हुनेछ। जय रहोस्, शुभ रहोस्, मंगलमय रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस् सज्जनबिन, शुभ रहोस्। ओम नमः शिवाय।